जय मसीह। आज हामीसँग राजन छिनाल हुनुहुन्छ, जसले नेपालमा रहेर व्हाट्सएप्सका सङ्गतिहरूमा सक्रिय सहभागिता साथसाथै दुःख कष्टमा परेकाहरूको निम्ति उहाँले नेपालमा रहेकाहरूलाई सहायता पुर्याइरहनु भएको छ। स्वागत छ तपाईँलाई।
जय मसीह। नेपाली इसाई परिवारको तर्फबाट साथै म अहिले हाल चाहिँ आशिष मण्डलीमा म सेवा सङ्गति गर्दै आएको छु र नेपाली इसाई परिवारमा पनि म एउटा प्रचारकको रूपमा काम गर्दैछु। हाम्रो पत्रकारज्यूले चाहिँ भनिसक्नुभयो मेरो नाम राजन छिनाल, साथै प्रभुमा आएपछि यहोशू छिनाल भनेर पनि मलाई चिन्नुहुन्छ। अनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो क्लिपमा बोल्ने मौका मलाई दिनुभएको लागि।
सर, यो जुन भेटी यहाँ एकजना बहिनी जुन चाहिँ बोन म्यारोको समस्यामा हुनुहुन्छ, उहाँको निम्ति भेटी उठाइएको छ, त्यसको बारेमा जानकारी दिनु न।
प्रभुलाई धेरै धन्यवाद होस्। अनि हाम्रो एलिस्ना राई नानी जो उहाँ बोन म्यारो बिमारीको अवस्थामा हुनुहुन्थ्यो र उहाँलाई उपचार गर्नको लागि धेरै खर्च लाग्ने भएको कारणले गर्दा उहाँको घरायसी परिस्थितिहरू एकदमै गाह्रो भएको कारण हामीले पनि युट्युब मार्फत चाहिँ उहाँको परिवारमा भएको समस्यालाई हामीले देख्ने अनि सुन्ने मौका पायौँ र उहाँको लागि हामीले के गर्न सक्छौँ भनेर हामीले नेपाली इसाई परिवार युएईमा रहने र विश्वको विभिन्न ठाउँमा रहने प्रभुको जन मिलिकन हामीले के गर्न सक्छौँ भनेर सरसल्लाह मिटिङको साथमा हामीले चाहिँ भेटी उठाउन थाल्यौँ। भेटी उठाउन थाल्दाखेरिमा विश्वमा रहेर विभिन्न देशमा रहेर चाहिँ काम गर्दै आफ्नो कमाइबाट आफूले सक्नुभएको उदार चित्तको जो भेटी पैसाबाट हाम्रो एलिस्ना नानीलाई सहयोग र उपचारको लागि सहायता पुर्याउनको लागि हाम्रो दुबईमा रहनुहुने नेपाली इसाई परिवारको पास्टर प्रदीप छिनालज्यू अनि हाम्रो प्रचारक कर्नेलियस कृष्ण भाइ, अनि यहाँ अलिकति मैले नाम पढेँ, अनि क्रिस्टोफर राई, राजपुन अनि प्रवीण राई, सुमित्रा देवी राई, उहाँ चाहिँ कुवेतबाट हुनुहुन्छ, लगायत नेपाली इसाई परिवारमा रहनुहुने सम्पूर्ण परमेश्वरको जनहरू अनि साथै अनि जति यहाँ मैले नाम लिन समयको अभावले गर्दा मैले सकेको छैन। अनि यहाँ चाहिँ धेरै व्यक्तिहरू लगभग यहाँ 69 जना व्यक्तिहरूको सहभागी छ यो सहयोगको हातहरू उठाउने। अनि उहाँहरूद्वारा चाहिँ 84,700 रुपियाँ भेटी चाहिँ हामीले उठाएर उहाँको बाबा मिलन राईज्यूलाई हामीले हस्तान्तरण गराउँदैछौँ। र अनि साथै हामीलाई सहायता र अझै उहाँको जीवनमा कति समस्या हुन्छ त्यो भेटीले त्यो जम्मा भएको पैसाले पुग्छ अथवा पुग्दैन भनेर अझै हामी उहाँको लागि सहयोग र सहायताको हातहरू उठोस् र सहयोग पुगोस् र आफ्नो छोरीको लागि मात्रै होइन अरूलाई पनि उहाँले अझै सहायता पुर्याउँदै हुनुहुन्छ र पुर्याउन पनि सक्नुभएको होस्। र हाम्रो पत्रकारज्यू विश्वास थापाज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, यो मौका दिनुभयो, उहाँले हामीलाई यो सहायता गर्नुभयो आएर यी सबै कुराहरू गर्नको लागि। र नेपाली इसाई परिवार लगायत युएईमा भएका सम्पूर्ण प्रभुका जनहरूले जो जसले भेटी दिनुभयो उहाँहरूलाई धन्यवाद र उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्न चाहन्छु।
बोन म्यारो पीडित बहिनी, 4 वर्षीय बहिनी एलिस्ना राईका पिता हुनुहुन्छ मिलन, स्वागत छ तपाईँलाई।
धन्यवाद ब्रदर। यो मलाई एक्चुली यो बोन म्यारो सम्बन्धी रोगको बारेमा यो छोरीलाई ज्वरो आउने अनि फाइन्जेल निको हुने, त्यसदेखि फेरि ज्वरो आउने समस्या भइरहेको थियो। अनि यहाँ हस्पिटलमा, बालकान्ति हस्पिटलमा धेरै 2 महिना जति लगभग मैले राखेँ। म त परदेशतिर थिएँ, अरू मान्छेले राखिदिनु भएको हो, मेरो आफन्तले राखिदिनु भएको थियो। त्यहाँ धेरै 1.5 महिना लाग्दाखेरि छोरीको उपचार गर्दाखेरि त्यो उपचार लागेन, किनकि रोगै पत्ता लागेन। सबै कुरा ब्लडहरू देखाउँदा सबै कुरा नर्मलै आउँथ्यो। अनि छोरीको अवस्था चाहिँ नाजुक नाजुक बन्दै गयो। अनि यहीँकै डक्टरले चाहिँ इन्डिया लैजाऊ भनेर रिफर कागज बनाइदिनु भयो। अनि इन्डिया लगेर धेरै खर्च गरेँ। अनि इन्डियामा लगभग 1 महिना जति बस्दाखेरि जुन रोग चाहिँ बोन म्यारो डिसिज हो भनेर रोग पत्ता लाग्यो। अनि इन्डियामा पनि त्यो रोग चाहिँ पत्ता नलाग्ने रहेछ, अमेरिका लानुपर्ने रहेछ त्यसको ब्लड चाहिँ। अमेरिकामा 42 दिनमा छोरीको रिपोर्ट आउँदाखेरि चाहिँ बोन म्यारो सम्बन्धित भनेर भन्यो। अनि मसँग चाहिँ जति ज्या जथा थियो त्यो बेचिकन चाहिँ रोग चाहिँ पत्ता लाग्यो, 12-15 लाख खर्च गरेर। तर यसको लागि ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर डक्टरले भनेको थियो। यो ट्रान्सप्लान्ट गर्नको लागि मेरो औकातले मैले भ्याउने मेरो केही पनि थिएन र मिडिया मार्फत चाहिँ मिडिया चाहिँ एकदम शक्तिशाली हुँदो रहेछ। अनि यो मिडियाद्वारा चाहिँ सबै सामाजिक सञ्जालमा चाहिँ सबैको कानमा, मनमा, हृदयमा चाहिँ यो कुराले चाहिँ छोयो मेरो अवस्था र मेरो छोरीको बारेमा। अनि उहाँहरूले चाहिँ सहायता गर्दै हुनुहुन्छ। यसरी
तपाईँको लगभग 10-12 लाख सकिसकेको छ। अब यो नानीको निम्ति डाक्टरहरूको अनुसार, तपाईँको आफ्नो अनुभव अनुसार कति खर्च लाग्छ होला?
यकिन नै यति नै लाग्छ भन्ने चाहिँ मलाई थाहा छैन। डक्टरको भनाइअनुसार चाहिँ 20 लाख भारू चाहिन्छ भनेर भनेको छ। अनि 20 लाख भारू अनि अरू खर्चहरू अब ट्रिटमेन्ट गर्दै जाँदा कति लाग्छ त्यो डक्टरले नै भन्ने कुरो। मलाई चाहिँ यतिखेर 32 लाख चाहिन्छ भनेको त्यो मात्रै थाहा छ। मसँग लगभग 40 लाख चाहिँ तपाईँहरूले दिइसक्नु भएको छ, मेरो हातमा 40 लाख छ।
हजुर, भनेपछि 32 लाख नेपाली 32 लाख चाहिँ हस्पिटलमा बुझाउनु पर्छ।
हजुर हजुर, 32 लाख
अब त्यहाँ बस्नलाई, खानालाई, अनि फेरि फलोअप गर्नको निम्ति, त्यसपछि अरू विभिन्न कारणलाई रकम बढ्न सक्छ।
फलोअप गर्नु पर्यो सक्छ।
अहिलेसम्म 40 लाख रुपियाँ उठिसकेको छ।
हजुरहरूले दिनुभएको छ। तपाईँहरूलाई यो जति पनि सामाजिक सञ्जालमा यो भिडियो तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरूलाई धेरै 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 मेरो हृदयदेखि धन्यवाद। अनि विश्वभरि छरिएर जति नेपाली भाषी हुनुहुन्छ, तपाईँहरूले प्रेम वास्ता गर्नुभएको छ, मेरो छोरीप्रति देखाउनु भएको दया अनि म प्रति मेरो भारलाई उठाउन सहायता गर्नुभएकोमा प्रत्येकलाई मेरो तपाईँको नाउँ लिएर धन्यवाद दिन सकिनँ होला, मलाई क्षमा गर्नुहोला। र मेरो हृदयदेखि तपाईँहरूलाई सम्मान अनि श्रद्धा साथै धन्यवाद छ मेरो।
अब नानीको उपचार चाहिँ कहिलेबाट सुरु हुँदैछ?
उपचार चाहिँ अब इन्डिया लगेको लगभग 10 दिन जति भयो। अनि लगेकै 3 दिनमा नानीलाई देखाउँदाखेरि उसको आफ्नै दाइलाई बोलाऊ भन्नुभएको थियो डक्टरले। अनि बाबुलाई मैले उसको दाइलाई पनि लिएर दिल्लीमा गएँ। दिल्लीमा चाहिँ नानी र बाबुको एकैचोटि त्यो HLH बोन म्यारो चाहिँ झिकेर चाहिँ म्याचिङको लागि राखेको छ। अनि त्यसको रिपोर्ट चाहिँ 3 हप्तामा आउँछ भनेको छ। अनि 1 हप्ता भयो। अब त्यो म्याचिङ भयो भने चाहिँ बाबुकै हाल्नुपर्छ, अनि बाबुलाई लिएर मलाई आउनु भनेर भन्छु भन्दै भनेको छ डक्टरले। अनि मेरो सहायता पुर्याउने तपाईँहरूले भिडियोमा देख्नुभएको आन्टी हुनुहुन्छ, अनि उहाँलाई धन्यवाद। अनि मेरो आफ्नै अङ्कल एलिस्नाको बाजे हुनु, कान्छा बाजे हुनुहुन्छ, उहाँहरूसँग अहिले नानी चाहिँ राम्रै छ। अब स्वास्थ्य स्थिति हेर्दाखेरि नर्मलै देखिएछ, राम्रै छ, अहिले इन्डियातिरै छ।
लगभग उहाँको छोरीको निम्ति केही रकमहरू हाम्रो परिवारबाट केही भेटीहरू उठेको छ, हामी उहाँलाई हस्तान्तरण गर्न जाँदैछौँ।
इसाई परिवार
लगभग कति छ सर यसमा भेटी?
यहाँ चाहिँ जम्मा भेटी चाहिँ 84,700 रुपियाँ जम्मा भएको छ।
यो रकम हामी उहाँको उपचारको निम्ति हामी दिँदैछौँ।
हुन्छ, यो चाहिँ भेटी यहाँ 84,700 रुपियाँ छ। फेरि पनि एकचोटि मैले अलिकति जानकारी दिन मन लाग्यो। हाम्रो एलिस्नाको बाबा हाम्रो मिलन राईज्यूलाई हाम्रो नेपाली इसाई परिवार लगायत युएईमा सङ्गति गर्दै आउनुहुने सम्पूर्ण प्रभुका जनहरू लगायत कुवेतमा बस्ने हाम्रो सुमित्रा देवी राई दिज्यू, विशेष हाम्रो पास्टर प्रदीप छिनालज्यू, प्रचारक कृष्ण कुमार, क्रिस्टोफर राई, राजपुन अनि प्रवीण राई, सुमित्रा देवी राई कुवेतबाट लगायत अनि नेपाली इसाई परिवारको तर्फबाट हाम्रो एलिस्ना राई नानीको बनम्यारोको उपचारको लागि हामीले उहाँको ड्याडी यहीँ हुनुहुन्छ मिलन राई, उहाँलाई चाहिँ हामीले यो 84,700 रुपियाँ हामीले उहाँलाई हस्तान्तरण गर्न लागेका छौँ। र जो जतिले उहाँको उपचारको लागि दयापूर्वक अनि आफ्नो हृदयमा आफूले कमाएको भेटीबाट छुट्याएर दिनुभयो अनि तपाईँहरू जो जतिले यो सहायता गर्नु, सहायता गर्नको लागि अगुवाई गर्नुभयो, तपाईँहरूलाई हामी हृदयदेखि एकदमै धन्यवाद पनि भन्न चाहन्छौँ। र यो भेटी हामी उहाँको ड्याडीलाई अहिले हस्तान्तरण गराउँदैछौँ। नेपाली रु 84,700 रुपियाँ चाहिँ हाम्रो मिलन राई जो एलिस्नाको ड्याडीलाई हस्तान्तरण गराउँदैछु।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि मेरो छोरीलाई चाहिँ वास्ता गरिकन, प्रेम गरिकन तपाईँहरूले मेरो छोरीमाथि चाहिँ सहायताका हातहरू उठाउनु भएको छ, तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिँदछु। अनि विशेष गरी दुबईमा हुनुहुने पास्टर प्रदीप छिनाल अनि कृष्ण कुँवर अनि क्रिस्टोफर राई अनि राजन पुन, राज पुन अनि प्रवीण राई अनि दिदी सुमित्रा दिदीलाई धेरै धेरै धन्यवाद। उहाँहरूको नेतृत्वमा जुन भेटी सङ्कलन गरिकन मलाई दिनुभएको छ, मेरो हातमा आइपुगेको छ। तपाईँहरूको सम्पूर्ण जतिजना 69 जना टिम हुनुहुन्छ, तपाईँहरूलाई धेरै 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 धन्यवाद। तपाईँहरूले दिनुभएको यो सहायताको रकम मेरो हातमा आइपुगेको छ, तपाईँहरूलाई धन्यवाद।